नमस्कार, तपाईलाई हार्दिक स्वागत छ आइसिटी नलेज युट्युब च्यानलमा। आज मैले इमिस सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण, सार्वजनिकीकरण र प्रयोगका लागि कार्यान्वयनमा ल्याइएको प्रणाली एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस हो। यस प्रणालीलाई विगत लामो समयदेखि विद्यालय, स्थानीय तह, प्रदेशसँगको समन्वय र सहकार्यमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले व्यवस्थापन गर्दै आइरहेको छ। नेपालमा सन् 1962मा तत्कालीन शिक्षा मन्त्रालयले विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क प्रकाशन गरेको देखिन्छ। विक्रम सम्वत 2056 सालमा शिक्षा विभागको स्थापना भएपछि नेपालमा शैक्षिक तथ्याङ्क प्रकाशन गर्ने कार्यले फड्को मारेको छ। विक्रम सम्वत 2061-62 देखि फ्ल्यास रिपोर्टिङ सिस्टममा गएपछि विद्यालय स्तरीय शैक्षिक सूचना व्यवस्थापन गर्ने कार्य केही व्यवस्थित भए पनि विक्रम सम्वत 2070-71 देखि इलेक्ट्रोनिक बेस्ड एक्सलमा जानुका साथै 2075 सालदेखि अनलाइनमा आधारित बनाएपछि तथ्याङ्क व्यवस्थापनमा प्रविधिको प्रयोगले महत्त्व पाएको छ। प्रारम्भिक बालकक्षादेखि विद्यालय शिक्षाको कक्षा 12 सम्म सञ्चालित सबै प्रकारका विद्यालयहरूको विद्यार्थी, शिक्षक, विषय, भौतिक पक्ष, आपतकालमा शिक्षा, विद्यालय कर्मचारी र विविध पक्षसँग सम्बन्धित सूचनाहरू समेत यसमा प्रविष्ट गर्ने व्यवस्था गरेर यस प्रणालीलाई एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिसको रूपमा विकास गरिएको छ। एक्सल बेसमा आधारित यस प्रणालीलाई हालै मात्रै वेब बेसमा आधारित बनाइएको छ। यस प्रणालीमा विवरण प्रविष्ट गर्ने विषयमा विभिन्न समयमा यस च्यानल मार्फत विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू तयार गरेर राखिएको छ। इमिसमा भर्खरै आएको परिमार्जनका कारणले गर्दा ती भिडियो सामग्रीहरू पर्याप्त नभएका कारणले गर्दा आज मैले थप यो भिडियो सामग्री निर्माण गरेको छु। इमिस मार्फत विद्यार्थीको फोटोसहितको परिचय पत्र निकाल्न सहयोग पुग्नेछ भन्ने आशा राखेको छु। यस्तै जानकारीमूलक भिडियो सामग्रीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। इमिसबाट विद्यार्थीको फोटोसहितको आइडेन्टिटी कार्ड प्रिन्ट गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो विद्यालयको इमिस लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि emis.chrd.gov.np मा जानुस् र आफ्नो विद्यालयको युजर नेममा आफ्नो विद्यालयको कोड र पासवर्ड राखेर लगइन गर्नुहोस्। इमिस लगइन गरिसकेपछि तपाईले आइडेन्टिटी कार्ड प्रिन्ट गर्नुभन्दा पहिले विद्यार्थीको फोटो अपलोड गर्नुपर्ने हुन्छ, जसका लागि तपाई सबैभन्दा पहिले स्टुडेन्ट रेकर्डमा जानुस्, यसपछि स्टुडेन्ट इन्फर्मेसनमा जानुस्। स्टुडेन्ट इन्फर्मेसनमा गइसकेपछि इयर सेलेक्ट गर्नुहोस्, त्यसपछि क्लास सेलेक्ट गर्नुहोस्, त्यसपछि लोड गर्नुहोस्। लोड गरिसकेपछि तपाईको विद्यालयको उक्त कक्षामा भएका विद्यार्थीको विवरण त्यहाँ देखिनेछ। यहाँ यसरी विवरण देखिसकेपछि एक्सन बटनमा क्लिक गर्नुहोस्, त्यसपछि एडिट बटनमा क्लिक गर्नुहोस्, त्यसपछि एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि अलिकति यसलाई स्क्रोल डाउन गर्नुहोस्। तपाईले फोटो राख्ने अप्सन देख्नुहुन्छ, अपलोड फोटो भन्ने लेखेको छ, त्यसमा चुज फाइल गर्नुहोस् अनि फोटोलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि ओपन गर्नुहोस्, यसपछि अपडेट बटनमा क्लिक गर्नुहोस्। यसरी सबै विद्यार्थीको फोटो अपडेट गर्नुहोस्। त्यसपछि पुनः स्टुडेन्ट रेकर्डमै जानुहोस्, त्यसपछि आइडी कार्डमा जानुहोस्। आइडी कार्डमा गइसकेपछि इयरलाई सेलेक्ट गर्नुहोस् अनि क्लासलाई पनि सेलेक्ट गरेर लोड गर्नुहोस्। लोड भइसकेपछि सबै विद्यार्थीको फोटोसहितको आइडेन्टिटी कार्ड तपाईले यसरी देख्न सक्नुहुन्छ। अब यसलाई प्रिन्ट गर्नको लागि प्रिन्टमा क्लिक गर्नुहोस्, त्यसपछि सेभ पनि गर्न सक्नुहुन्छ तपाईले अथवा प्रिन्ट पनि गर्न सक्नुहुन्छ। पेपर साइजहरू यहाँनिर छान्नुहोस् र प्रिन्ट गरेर फोटोसहितको स्टुडेन्टको आइडी कार्ड तपाईले यसरी इमिसबाटै निकाल्न सक्नुहुन्छ। आजको जानकारीमूलक भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? इमिस सम्बन्धी कुनै समस्या भएमा कमेन्ट गर्न नभुल्नुहोला।